यी पाँचवटा लक्षणहरू छन् तपाईलाई र चिकित्सा गर्दाखेरि लाभ भएको छैन भने तपाईलाई पित्तज ग्रहणीको समस्या हुन सक्छ। ती पाँचवटा लक्षणहरू के के हुन् त्यस विषयमा चर्चा गरौँ र घरेलु उपायको बारेमा पनि म बताउने छु है त। पहिलो नम्बरमा छ अजीर्ण रोगबाट व्यक्ति ग्रसित भइरहन्छ अथवा खाना राम्रोसँग पाचन नहुने समस्या हैन, त्यस्तो खालको समस्या भइरहन्छ। त्यसै गरेर दोस्रो नम्बरमा छ मल दिशा चाहिँ के हुन्छ, पातलो हुन्छ र अपचयुक्त हुन्छ, अपक्व मल चाहिँ गइरहने हुन्छ। त्यस्तै गरेर तेस्रो नम्बरमा छ दुर्गन्धित खालको अमिलो खालको डकार आइरहने हुन्छ। र चौथो नम्बरमा छ हृत्कण्ठ दाह भन्छ, भनेको चाहिँ हृदय प्रदेशमा छातीको भागमा र घाँटीमा चाहिँ के हुन्छ, पोल्ने हैन, पोल्ने खालको उष्ण तातो महसुस भइरहने हुनसक्छ। र अर्को नम्बरमा छ अरुचि अथवा चाहिँ खाना खान मन नलाग्ने र तिर्खा लागिरहने समस्या पित्तज ग्रहणीमा देखिने मुख्य लक्षणहरू हुन्। अब यस्ता रोगीहरूले के गर्नुपर्छ त भन्दाखेरि कस्तो खालको खानेकुरा खानु हुँदैन, अविदायी अन्नको चाहिँ सेवन गर्नुपर्छ, विदाई गर्ने खालका अन्नहरू, तारेका भुटेका मैदाका परिकार जन्य खानेकुराहरू। त्यस्तै गरेर चाहिँ दही होइन त, अमिलो पदार्थ, नुनिलो पदार्थ र पिरो पदार्थ, यस्तै तिनवटा कुराहरूबाट परहेज गर्नुपर्ने हुन्छ सुरु सुरुमा है। र पछि चिकित्सा गरेपछि चाहिँ बिस्तारै बिस्तारै फेरि खानु मिल्छ यिनी कुराहरू। त्यस्तै गरेर अर्को छ यसमा गर्न सक्ने र सजिलो उपाय भनेको घरमा दाडिमको रसको सेवन गर्न सक्नुहुन्छ। तपाईँले अनार चाहिँ गुलियो खालको मिठा अनार चाहिँ खाना पछाडि मिठो खालको गुलियो खालको दाडिमलाई चाहिँ चुसेर हजुरले खान सक्नुहुन्छ, सेवन गर्न सक्नुहुन्छ है। यो चाहिँ पित्तज ग्रहणीका लक्षण र घरमा गर्न सकिने उपाय हुन्। यदि अघि मैले भने यस्ता लक्षणहरू छन् र तपाईँले चाहिँ चिकित्सा गर्दाखेरि कुनै पनि प्रकारको लाभ छैन, गरेको छैन भन्दाखेरि तपाईँले चाहिँ यसमा के गर्नुपर्छ, चिकित्सकलाई भेटेर यस सम्बन्धी आयुर्वेद उपचार लिनुभयो भने यो समस्या ठिक हुने समस्याहरू हुन्। र यिनीहरूको चाहिँ चिकित्सा आयुर्वेदमा हामीले कसरी गर्छौँ त भन्दाखेरि यदि धेरै समस्या भएको छ भनेदेखि हामी सुरु सुरुमा पित्त पाचन गर्नको लागि मेडिसिन प्रयोग गर्छौँ, त्यति गर्दा नै रोगीलाई ठिक हुनसक्छ। यदि भएन भने चाहिँ हामी के गर्छौँ, फेरि वमन विरेचन जस्ता विभिन्न थेराप्युटिक प्रोसिडरहरू गरेर पनि हामी यस्ता खालका लक्षणहरूलाई चाहिँ कम गरेर रोगीलाई ठिक गरेर फेरि पुरानी अवस्थामा ल्याउने चिकित्सा गर्नुपर्ने हुन्छ। हस्त, धन्यवाद।